पेसा अनि हो गौरव, रमाउँछ किसान हेरेरै आफ्नो मेहनत र पौरख। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भइरहेका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भइरहेका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, आज हामी आलु खेतीका विषयमा चर्चा गर्दैछौँ। आलु प्रमुख खाद्यान्न बाली हो। आलु उत्पादन गर्ने किसानले बजारीकरणको समस्या झेल्नु पर्दैन, तर आलु उत्पादन गर्ने समयमा भने विशेष ध्यान दिनुपर्छ। यति बेला किसानहरूले आफूले उत्पादन गरेको आलु भण्डारण गर्ने काम गरिरहेका छन्। भण्डारण गर्दा पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। आउनुहोस्, आलु खेती गर्ने तरिका र भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरू, साथै किसानहरूले आलु उत्पादन गरेर राम्रो आम्दानी गरिरहेका छन्। आलु एउटा मात्र यस्तो बाली हो जसको प्रयोग तरकारी तथा खाद्यान्नको रूपमा गरिन्छ। नेपालमा आलु उत्पादकत्व आधारमा पहिलो, उत्पादनको आधारमा दोस्रो र क्षेत्रफलको आधारमा पाँचौं स्थानमा छ। आलु तराई र मध्य पहाडको लागि मुख्य तरकारी बाली हो भने उच्च पहाडको लागि मुख्य खाद्यान्न बाली हो। नेपालमा आलुलाई मुख्य नगदे बालीको रूपमा पनि लिइन्छ। आलु बाली सिजन अनुसार उष्णदेखि शीतोष्ण सबै प्रकारको क्षेत्रमा खेती गर्न सकिने ज्यादै महत्त्वपूर्ण बाली हो। नेपालको तराई क्षेत्रमा जाडो मौसममा र पहाड तथा हिमाली क्षेत्रमा गर्मी मौसममा आलुको खेती गरिँदै आइएको छ। आलुलाई हिमाली क्षेत्रमा प्रमुख खाद्यान्न बालीको रूपमा लिइन्छ भने तराई क्षेत्रमा तरकारीको रूपमा बढी प्रयोग गरिन्छ। नेपालको विविध हावापानीको कारण एकै समयमा कुनै स्थानमा आलु रोप्ने समय पर्दछ भने कुनै स्थानमा खन्ने समय पर्दछ। आलु व्यवसायमा सबैभन्दा धेरै लगानी बिउमा लाग्दछ र आलु बालीमा रोग सर्ने प्रमुख कारक पनि कमसल बिउ नै हो। नेपालमा व्यावसायिक आलु खेती गर्ने कृषकको लागि गुणस्तरीय बिउको अभाव हुनु प्रमुख समस्या रहेको छ। यतिबेला व्यावसायिक आलु खेती गर्ने किसानहरूले आलु भित्राइरहेका छन्। आलु खन्ने किसानका आआफ्नै तरिका छन्। थोरै मात्र आलु लगाएका किसानहरूले कोदालोले खन्ने गर्छन् भने धेरै मात्रामा आलु लगाएका किसानले हलोको सहायताले आलु खन्ने गर्छन्। बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 6 का किसान जयपाल मौर्यले 3 बिघामा आलु खेती गरेका छन्। आलु खेतीबाट राम्रो आम्दानी हुँदै गएपछि खेती विस्तार गर्दै गएका हुन्। हिजोका दिनमा बुवा बाजेले पुरानै प्रविधिबाट मात्र आलुको उत्पादन गर्थे, तर जयपाल मौर्यले उन्नत खेती प्रविधि अनुसार नै आलुको उत्पादन गरिरहेका छन्। खेती प्रविधिको राम्रो ज्ञानपछि मौर्यले आलु खेतीबाट उत्पादन दोब्बर बढाएका छन्। जयपाल मौर्यले आलु यति बेला भित्राइरहेका छन्।
हामी सुरुदेखि नै आलुको खेती गर्दै आइरहेका थियौँ। आज हाम्रो स्थिति यस्तो पुगिसकेको छ, पहिलाको तुलनामा हामी धेरै विकास पनि गरेका छौँ र धेरै खेती पनि अगाडि बढेको छ। किनकि हाम्रो जीवनमा नयाँ उमङ्ग लागेको मेन कारण हामी हेर्दाखेरि यो हाम्रो विद्युत जुन महासुल छ त्यो एकदमै कम मात्रामा हाम्रो 50% अनुदानमा परिरहेको छ र इलेक्ट्रोनिक मोटर भयो, डेलिभरी पाइपहरू भयो। अब पहिलाको तुलनामा हामी कुलेसो नखल्निकन हामी डेलिभरी पाइपदेखि खेती गर्दा पानी सिँचाइ गर्दाखेरि झन् राम्रो। त्यसैको कारण हामी सबै सेवा सुविधा पाएपछि नयाँ बिउ जस्तै हामी अब खुमलटारदेखि पहिला ल्याउँथ्यौँ, PBS दानाहरू लगाएर रोप्थ्यौँ। त्यसको गुणस्तर एकदम राम्रो भएको हुनाले हामी खेतीमा अग्रता लिएका छ र बढेका छ पनि, उत्पादन राम्रो भइरहेको छ, हाम्रो आय स्तरमा पनि वृद्धि भएको छ। यसैले हामी पहिला 1 बिघा पक्की खेतीभन्दा कमै गर्थ्यौँ, आज हाम्रो 3 बिघा खेती पक्कीमा हामी खेती गर्दै आइरहेका छौँ। 500 देखि 600 कुइन्टलसम्म हाम्रो उत्पादन प्रत्येक वर्षको भइरहेको छ।
पोहोर साल त्यति भएन है आलु।
2 वर्षदेखि हाम्रो यो दैविक प्रकोपले गर्दा पानी परिरहेको अवस्थामा त्यति पुरै आलु सडेर जान्थ्यो त्यस्तो अवस्था जुन उत्पादन हुनुपर्ने हो त्यो अवस्थामा उत्पादन भएन। यो पालि यो पानी नपरेको हुनाले यो पालि राम्रै उत्पादन आलुको छ। अहिले हाम्रो एक कट्ठामा कमसेकम 9-10 क्विन्टलसम्म उत्पादन हुन्छ आलु। र हामी प्रत्येक वर्ष केही न केही मात्रामा हामी बढाउँदै लगेका छौँ, किनकि हाम्रो राम्रो बिउ छ, राम्रो मार्केटिङ भइरहेको हुनाले हामी यसमा राम्रो प्रफिट छ। त्यसैको कारण हामी यो क्षेत्र विस्तार गरिरहेका छौँ। मभन्दा अरू किसानहरू पनि सँगसँगै क्षेत्र विस्तारमा लाग्नु भएको छ।
यति बेला किसानहरूले आलु भण्डार गरिरहेकाले अझै यो बेलामा पनि उत्तिकै ध्यान पुर्याउन नसक्दा आलुको बिउको गुणस्तरीयता टिकाउन सकिँदैन, किनभने आलु खेतीको विकास तथा विस्तारमा आइपर्ने समस्याहरूमध्ये बिउ तथा खाने आलु भण्डारण पनि एक हो। आलु खेतीमा बिउको लागि धेरै खर्च लाग्ने, बिउ आलु महँगो हुने, समयमा ठाउँ सुहाउँदो जातका बिउ पाउन गाह्रो हुने र आलु खेतीमा बिउ आलु नै रोगको मुख्य स्रोत हुन सक्ने आदि कारणहरूले गर्दा यस खेतीबाट सफलता पाउन आलु खेती गर्ने कृषकले आलु भण्डारण सम्बन्धी ज्ञानको साथै कमसेकम आफूलाई चाहिने मात्रामा राम्रो स्वस्थ बिउ भण्डारण गर्न सकेमा यस खेतीबाट धेरै फाइदा लिन सक्छन्।
हामीहरू एउटा सहकारीमा आबद्ध भएको हुनाले त्यो सहकारी मार्फत हामी धेरै कुराहरू त्यहाँबाट अनुदानमा पाइएका छौँ र त्यहाँबाट प्राविधिक ज्ञान, सिप र आलुको बिउ इत्यादि, मोटर, डेलिभरी पाइप इत्यादि हामी त्यो प्रोजेक्टबाट पाएका छौँ। अब यो हाम्रो के छ भने हाम्रो सबभन्दा मेन हो बिउ। बिउ हामी राम्रो पाइरहेका छौँ, त्यसै भएर हामी अगाडि बढ्ने प्रोसेसमा छौँ। किनकि हाम्रो प्रत्येक वर्ष जति पनि हामी बिउ उत्पादन गर्छौँ त्यो कमै परिरहेको अवस्था छ, किनकि मान्छेले अब यसबाट राम्रो फाइदा हुन्छ। यो हाम्रो 120 दिने बाली हो, आलु बाली 120 दिने बाली हो। त्यो राम्रो उत्पादन पनि दिइराखेको हुनाले किसानहरू धेरै यसमा आकर्षित हुनुभएको छ। उहाँहरूलाई धेरै मात्रामा परिमाणमा बिउ चाहिन्छ। त्यसैका कारण हामी जति बिउ उत्पादन गरेपछि त्यो कम नै पर्ने अवस्था देखिन्छ। त्यही भएर हाम्रो त्यो बिउमा बेच्दाखेरि अलि राम्रो त्योबाट आम्दानी हुने हो भनेर त्यसैका कारण हामी यो क्षेत्र विस्तारतिर लगिराखेका छौँ कि किनकि हामी जति उत्पादन गर्न सकौँ भने हामी सबैजनालाई किसानलाई पुर्यायो भने झन् राम्रो हुन्छ।
आलुमा अलिकति पहिला पूर्वकालदेखि जुन बाजेहरू लगाएर आउनुभएको थियो त्यो अहिले त्यो प्रविधि चाहिँ अलि हल्का चेन्ज भएछ। जस्तै पहिला आलु लगाउँथे भने त्यति खासै दूरीमा मेन्टेनमा लगाउनु हुन्थेन। यसपालि उत्पादन आलु गत वर्षदेखि यसपालि बहुत राम्रो भएछ आलु। यो मौसमले गर्दा अलि यसपालि मौसमले पनि साथ दियो, आलु चाहिँ उत्पादनमा पनि वृद्धि भएछ, रोग किराहरूमा पनि यसपालि कमै लागेछ। पहिला डढुवा रोगहरू धेरै आउँथे, पानी पर्ने बेलामा कुहिएर जान्थ्यो आलु, तर यसपालि पानी परेन, आलु यसपालि राम्रो उत्पादन भएछ।
कति क्षेत्रफलमा लगाउनु भएको छ?
मैले 15 कट्ठामा जति आलु लगाएको छु कार्डिनल जातको। अब आलु एक कट्ठामा तपाईँको उत्पादन राम्रो दिन्छ, भाउ पनि राम्रो छ यसपालि। अलि पहिला बिउ अलि महँगो भयो, त्यसपछि आलु यसपालि अलि राम्रै उत्पादनमा अनि भाउमा पनि राम्रो खाएछ अहिले। अब हेरौँ लगभग लगभग तपाईँको आलु बढ्दै जान्छ भाउ यसको। अहिलेसम्म हामीले आलु उत्पादनमा वृद्धि ल्याएर हाम्रो घर खर्च पनि राम्रो यसपालि चलेछ। पहिला बालबच्चाहरूले त्यति राम्रोसँग बोर्डिङहरू स्कुलमा जान्थेन, आजभोलि बच्चाहरूले बोर्डिङ स्कुल पनि जान लागेछन्। वृद्धि र त्यसको वृद्धिले गर्दा घरमा एकदम राम्रो भनौँ नि स्याहार सुसार राम्रो आलुले दिइरहेछ। तपाईँको आलुले गर्दा हामीले जुन पहिलाको स्थिति र अहिलेको स्थिति एकदम बलियो बनाएछ आलुले। आर्थिक स्थितिमा सुधार ल्याएछ, तपाईँको रहन सहन, तपाईँको लत्ता कपडाहरूमा पनि एकदम राम्रो ल्याएछ।
नेपालमा आलु खेती गर्नको लागि वर्षौंभरि उपयुक्त हावापानी भएको ठाउँहरू प्रशस्त भए पनि बेला बेलामा खाने आलु पनि भारतबाट आयात हुने र नेपालमा उत्पादन भएको आलु सस्तो भाउमा भारत गई भण्डारण भएर बढी मूल्य पर्ने बेलामा फर्कने गरेको पाइन्छ। तराईदेखि उच्च पहाडी क्षेत्रसम्म आलु खेती गर्न सकिने भएकोले हावापानी र ठाउँ सुहाउँदो भण्डारण प्रविधिको विकास गर्नु अति जरुरी देखिन्छ। आलुले नेपालमा अझै औद्योगिक क्षेत्रमा प्रवेश नपाइसकेको भए पनि औद्योगिक क्षेत्रमा प्रवेश गरिसकेपछि आलु भण्डारण प्रविधिले अझ महत्त्वपूर्ण स्थान पाउनेछ। आलु भण्डारण गर्नुको मुख्य उद्देश्य भनेको आलुको गुण र परिणाम दुवैको संरक्षण गर्नु हो।
खाने आलुको भण्डारण गर्नुको उद्देश्य आलुलाई चाउरिएर, टुसाएर अथवा कुहिएर सडेर तौल घट्न नदिने, रोग व्याधिबाट रक्षा गर्ने, पाक्ने गुण तथा स्वादमा रास आउन नदिने र लामो अवधिसम्म उपयोग योग्य बनाई राख्नु हो। त्यस्तै बिउ आलु भण्डारण गर्नुको उद्देश्य बिउ आलुलाई स्वस्थ राख्ने, उम्रने शक्ति कायम गर्ने, रोग व्याधिबाट बचाउने हो।
आलुले जस्तै मानौँ बिया हामीले बिउ किन्दाखेरि लगभग लगभग तपाईँको 5000 रुपियाँ 5500 रुपियाँ कुइन्टल जति किनेको थियौँ। अब आलुको भाव तपाईँको 2000 2100 रुपियाँ कुइन्टल छ। यो अलिकति भाव अलिकति राम्रो भइदिएको भए, जस्तै मानौँ आलु 5500मा बिउ किनेछौँ भने तपाईँको 3000 अथवा 3500 रुपियाँ कुइन्टल आलुको मूल्य निर्धारण भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो र त्यसमा फाइदा पनि हुन्थ्यो हामीलाई। तर अब हाम्रो नेपाल कृषि प्रधान देश भएर पनि किसानहरूले धेरै समस्या भोगेका छन्। तपाईँको समयमा बिउ पनि आइरहेको छैन, मल पनि राम्रोसँग आइरहेको छैन, खाद पनिमा मर्का परेका छन्। त्यही भएर अलिकति बिउ यो मूल्य जुन निर्धारण जुन अवस्था छ त्यो किसानहरूसँग सोधेर, किसानहरूसँग मेलमिलाप गराएर, किसानहरूको समस्या बुझेर तपाईँको 3500 3000 रुपियाँ आलुको रेट राखिदिएको भए सजिलो हुन्छ हामीलाई। अब यसपालि मानौ खेतीमा पनि त्यहाँ कृषिबाट आएर सरहरू पनि बिचबिचमा आउनुहुन्थ्यो, यसपालि पनि आउनुभएछ। तर बिचबिचमा जुन हामीले जुन टिपिएसको बिउ जुन हुन्छ त्यो बिउ अलिकति एक समूहमा आउँछ, सहकारीमा आउँछ, त्यो अलिक कमै आउँछ। त्यो काठमाडौँबाट हो चाहे ज्ञान केन्द्रबाट हो चाहे हाम्रो पालिकाबाट हो, अलिकति त्यो बिउ जस्तै मानौ सही दाना या आवश्यकता परेछ किसानलाई भनेपछि त्यहाँ एकजनाले पाउँछ। बरु त्यो बिउ जुन छ त्यो अलिकति त्यो टिपिएस दानाहरू छ त्यो दाना बढीमा बढी पठाइदिनु पर्यो हाम्रो एरियामा।
आलुमा खासै बजारीकरणको त्यति समस्या हामी देखेका छैनौँ, किनकि हामी जुन उत्पादन गरेको आलु हुन्छ त्यो हाम्रो लगेर यहीँबाट लोकल व्यापारी उठाएर लगिहाल्छन्, नभए भने त्यहाँ ठोस व्यापारी जुन छन् त्यो पनि हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ। उहाँ हामीलाई यो मूल्यमा आलु पठाइदिनु पर्ला, न उहाँ स्वयं आएर बोरामा प्याकिङ गराएर आफै लगिहाल्नुहुन्छ।
उत्पादन गर्न दुःख हो, आम्दानीको हिसाबले चाहिँ सजिलो छ, यसको माग पनि धेरै छ।
सजिलो छ, एकदम सजिलो छ। माग पनि धेरै छ, माग पनि धेरै छ, किनकि हाम्रो यहाँ हिर्मिनियामा उत्पादन गरेको आलुले हाम्रो नेपालभरि त नेपालगञ्जलाई मात्रै देखाएको छ। यहाँले हामी यो हिर्मिनियाको आलु उत्पादन गरेर सुर्खेत, दाङ, नेपालगञ्ज इत्यादिमा हामी पनि पठाइराखेका छौँ। अरू हाम्रो बढी जसो त भारतबाट नै आयात भइरहेको अवस्था छ।
आलुलाई भण्डारण कसरी गर्नुहुन्छ?
हामी यहाँलाई अब जस्तै बिउको लागि हामी राख्यो भने त्यो कोल्ड स्टोरमा लग्नु पर्यो। अरू घरको लागि पहिला हामी यहाँ खेतबाट निकालेपछि लगेर आफ्नै घरमा भण्डारण गरिन्छ। त्यहाँ 7-8 दिनसम्म भण्डारण गरेर त्यसपछि त्यहाँ फेरि ग्रेडिङ गरेर त्यसमा ग्रेडिङ गर्नुपर्छ, किनकि त्यसमा सडेको कटेको, अब किनकि खेतमा कुनै हल्का फुल्का सडेको छ भने घरमा जाँदाखेरि त्यो पूर्ण रूपमा सडेको हुन्छ, त्यो हामी निकालेर त्यसपछि फेरि कटेको निकालेर साइज मिलाएर त्यसपछि कोल्डतिर पठाउने चलन छ।
आलु खन्ने समयको फरक अनुसार त्यसको भण्डारण तरिका र अवधिमा पनि फरक पर्न आउँछ। तराई तथा भित्री मधेस क्षेत्रमा आलु खन्ने बेलादेखि नै तापक्रम बढ्ने हुनाले साधारण अवस्थामा 2-3 महिनासम्म पनि आलु जोगाउन मुस्किल पर्दछ। यस क्षेत्रमा असोजदेखि मङ्सिरसम्म आलु रोपी यदि अगौटे आलु खेती भए थोरै क्षेत्रमा रोपिने र बजारमा छिट्टै बिक्री हुने भएकोले मङ्सिर पौषको सुरुसम्म खनिएको आलुलाई लामो भण्डारणको जरुरत पर्दैन। त्यति बेला चिसो हुने भएकोले आलु बोरामा वा थुप्रोमा राख्दा पनि भण्डारणमा त्यति नोक्सान हुँदैन। तर फागुन चैततिर खनिने पछौटे बाली भए खनेपछि केही हप्ताभित्र शीत भण्डारणमा राख्नु पर्दछ। यदि शीत भण्डारण गरिएन भने 2-3 महिनापछि भण्डारणमा नोक्सान हुन जान्छ। तर शीत भण्डारणको अभाव वा महँगो भण्डारणले गर्दा यस क्षेत्रमा कृषकहरूले 3-4 महिनासम्म आलु घरमै फिजाएर राख्ने गरेको पाइन्छ। प्राय फुसको खरमा बाँसको मचान वा तख्ताहरू बनाई आलु फिजाएर भण्डारण गरिन्छ। राति चिसो हुने बेलामा ढोका झ्याल खोलेर राखिन्छ र दिउँसोमा बन्द गरिन्छ। तल्लो पहाडी 300 देखि 1000 मिटर क्षेत्रहरूमा आलुलाई 3-4 महिना भन्दा बढी अवधिसम्म साधारण अवस्थामा भण्डारण गर्न सकिँदैन। त्यस क्षेत्रमा आलु असोजदेखि पुसमा रोपिन्छ र मङ्सिरदेखि चैतको अन्तसम्ममा खनिन्छ। त्यहाँ आलु भण्डारणको समय चैत्रदेखि कार्तिकसम्म पर्न आउँछ भने त्यस क्षेत्रमा प्राय लेकबाट वा शीत भण्डारबाट प्राप्त बिउ आलु प्रयोग गरिने हुँदा लामो समयसम्म आलुको भण्डारण गर्ने चलन छैन। आफ्नो घर परिवारका लागि 4-5 महिनासम्म भुइँमा वा तलामाथि फिजाएर राखेको पाइन्छ। तराईका किसानहरूलाई भने आलुलाई लामो समयसम्म भण्डारण गर्न शीत भण्डारको आवश्यकता पर्ने गर्छ।
बिउ राख्दाखेरि भण्डारण गर्दाखेरि सरकारले अथवा हाम्रो स्थानीय सरकारले बिउ भण्डारण गर्दाखेरि किसानहरूसँग त्यति खासै त्यतिखेर बिउ राख्दामा पैसा हुँदैन, आर्थिक स्थिति उसको कमजोर नै हुन्छ। त्यसमा के गरिदिनु पर्यो, स्थानीय सरकार अथवा सरकारले बिउ राख्दामा किसानहरूसँग समन्वय गरेर तिनलाई लगभग लगभग तपाईँको बिउ भण्डारण गर्नमा राख्नुहोस्, तपाईँहरू अहिले राख्नुहोस्, बरु त्यो जुन बिउ हामीले कोल्ड स्टोरबाट उठाउँदाखेरि त्यतिखेर त्यसमा पैसा हामीले आफ्नो गोजीबाट हाल्थ्यौँ या अथवा हाल्छौँ भने त्यो बिरुवा, त्यो जुन बिउ हुन्छ त्यो आएर हामीले लगाउन पनि सजिलो हुन्छ, त्यो भण्डारण गर्न पनि सजिलो भइहाल्छ। स्थानीय सरकार अथवा सामान्य प्रदेश सरकारले अथवा केन्द्र सरकारले त्यो कुरा अलिकति किसानहरूको मर्का बुझिदिनु पर्यो कि बिउ राख्दाखेरि पनि समस्या भइरहेको छ, आर्थिक स्थिति उसको कमजोर हुन्छ, राख्नमा पनि गाह्रो हुन्छ, त्यो जुन छ त्यो अलिकति हेरिदिनु पर्यो सरकारहरूसँग आग्रह गर्छु म।
आलु उत्पादन गरेर हामी धेरै भोग भोगेका छौँ। यो भण्डारण गर्दाखेरि के समस्या छ भने हामी त आफ्नै घरमा अब जे पनि होस् आफ्नै घरमा लगेर कृषक हामी राख्छौँ, तर यो कोल्ड स्टोर गर्दाखेरि पहिला पूर्व एकदम बढी एकदम हामीलाई समस्या थियो, किनकि हामी लगेर यो इन्डिया भारतमा लगेर कोल्ड स्टोर गर्थ्यौँ, किनकि नेपालमा हाम्रो यता हेर्दाखेरि नजिकमा कोल्ड स्टोर नभएको हुनाले हामी भारतको इन्डियामा लगेर नानपारामा कोल्ड स्टोर गऱ्यौँ, मेहपुर्वामा गऱ्यौँ, बहराइचमा गऱ्यौँ, लखिमपुरसम्म कोल्ड स्टोरेज गऱ्यौँ। त्यसपछि उहाँको यो सिमानाले गर्दाखेरि लैजान एकदम समस्या बढी देखिएको हुँदाखेरि हामी महेन्द्रनगर र भैरहवामा पनि कोल्ड स्टोर गऱ्यौँ। त्यसपछि हाम्रो यो भेरी शीत भण्डार कोहलपुर भएपछि किसानलाई झन् सजिलो भयो। त्यसपछि त्यो हेर्दा हेर्दै आज त हामी हेर्दाखेरि बर्दियामा पनि कोल्ड स्टोर भयो, खजुरामा पनि कोल्ड स्टोर भयो र कोहलपुर हुँदाखेरि आज त्यसको कोल्ड स्टोरको भण्डारण गर्दा केही समस्या छैन। हामी जतिसुकै पनि लाग्ने पनि तुरन्तै राखिहाल्छ, नत्र पहिले भेरी शीत भण्डार कोहलपुरमा लैजाँदाखेरि हामीलाई झन् समस्या हुन्थ्यो। उहाँले अब क्षमता उहाँको क्यापेसिटीको कम हुने, माल धेरै पुग्यो भने हामीलाई त हौ हौ ध्यानु पर्थ्यो, पहिले लगेर 6-7 दिनसम्म त्यहीँ बस्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। आज हामी लगेपछि तुरन्त लगेपछि उनीहरू राखिहाल्छन्। आज हाम्रो यो डुडवा गाउँपालिकाले पनि 5000 मेट्रिक टनको कोल्ड स्टोर निर्माण गर्न जग्गा छनौट गरिसक्नु भएको अवस्था छ। उहाँले अब तत्कालै सुरु गर्ने अवस्थामा पुगिसक्नु भएको छ। उहाँ यो डुडवा हाम्रै गाउँपालिकाले यो कोल्ड स्टोर बनाउन सुरु गर्छ, त्यसपछि हामीलाई झन् सजिलो हुने अवस्था छ।
बिउ आलु भण्डार घरमा आलु राख्दा हरेक दानामा उज्यालो पुग्ने र राम्रोसँग हावा खेल्न पाउने हुँदा टुसा ढिलो आउन सुरु हुने र टुसाको वृद्धि ढिलो हुने हुँदा आलु चाउरी परेर हुने नोक्सानमा निकै कमी आउँदछ। आलु भण्डारणमा तापक्रमले महत्त्वपूर्ण स्थान खेल्ने हुनाले आलु भण्डारणको तापक्रम तथा आलुको श्वास प्रश्वास क्रियाद्वारा उत्पन्न तापक्रमको स्थितिमा विचार पुर्याउनु पर्दछ। न्यानो तापक्रमले गर्दा आलुको शारीरिक प्रक्रियाहरू तीव्र हुँदै जाने हुनाले सुपुस्ता अवस्थाको अवधि छोटो हुन आउँछ अनि आलुमा छिट्टै टुसा आउन सुरु हुन्छ। तर चिसो हावापानी भएका क्षेत्रहरूमा सुसुप्ता अवस्थाको अवधि लामो हुन्छ र चिसो तापक्रमले गर्दा आलु टुसाउन सक्दैन। 40 सेन्टिग्रेड या सो भन्दा कम तापक्रम भएमा 6 देखि 8 महिनासम्म आलुमा टुसा देखिँदैन। यो वर्ष किसानहरूले सोचे अनुसारको उत्पादन लिन सकेका छन्। उत्पादन राम्रो भएपछि उनीहरू उत्साहित भएर आलु भित्र्याइरहेका हुन्। उत्पादन राम्रो भएपछि किसान खुसी भएका छन्।
अरे पहले रहा है तो थोड़ा तकलीफ रहत रहा है, और अब ये सब धंधा करे लगा है तो यही में अपन दिन कट रहा है। वो बैठाओ, बेचो, ले जाओ, वहाँ से खरीद कर सामान लेके आओ, घरे अपने खाओ पियो, लड़के परिवार का जियाओ, यही सब धंधा करा जाता है। और क्या करा जाता है। खेती पाती घर के सही घर है नहीं, बस 2-4 कट्ठा है, यही में काम चल रहा है। सही घर होत तो और फायदा रहा। हम लोगन छोड़ मोड़ के आदमी छोड़ मोड़ के काम करा जाता है, नहीं तो इनका साइकिल में लाद के बाजार में ले जाता है बेचे, गली गली में घूम के बेचा जाता है। कोई 1 नंबर लिया, कोई 2 नंबर लिया, कोई 3 नंबर लिया, ऐसे बेच के तब आवा जाता है।
आलू के खेती पहले से अब बहुत आराम हो गया है। अब आलू खेती करा जाता है, लड़का बच्चा भी पढ़ा लिया जाता है। एक कट्ठा में 8 कुंटल 9 कुंटल आलू निकल आवत है, अच्छा से खेती करा जाए, लगानी लगावा जाए तो। और अब बहुत बढ़िया फ़ायदा होता है। जैसे अभी कृषि के चल गया है मोटर, मतलब कृषि दे रहा है, बिया के जो है दाना कृषि दे रहा है, वो आलू के जो है अब अच्छा फ़ायदा होता है। और जो है अब आदमी का बहुत सुखी है। और आलू टेम से लगा के टेम से जो है दवाई बिरवा छोड़ ले जाओ जाए तो बहुत फ़ायदा होता है। और जो है 90 दिन में आलू तैयार हो जाता है, 3 महीना में। धान गेहूँ से बहुत फ़ायदा होता है। आलू बोए से 3 फसल काट लिया जाता है, धान भी काट लिया जाता है, मकई भी काट लिया जाता है और आलू भी लगा लिया जाता है।
आफ्नो घर खर्च चलाउन
अपना घर वर वही पैसा से घर खर्च चलावा जाता है, कपड़ा लत्ता लावा जाता है, कोई लड़का बेटियन के शादी ब्याह करा जाता है, पढ़ावा लिखावा जाता है।
पोहोर साल धेरै फल्यो कि यो साल फल्यो आलु?
पर साल तो सड़ी गवा रहा ज़्यादा आलू, नुकसान ज़्यादा हो गया रहा है पर साल पानी के वजह से। हंसो आलू अच्छे फरा है।
कति जति फल्यो यसपालि आलु?
अब अभी तो पता ही नहीं है, लेकिन अब आपसे बताने का अब बीघा में यानी कट्ठा में 8 कुंटल आलू निकलते है।
लगभग लगभग कति फल्यो होला? आलुको दानालाई माटोभित्र नै रहन दिई झ्याङ मात्र हटाउने कार्यलाई हाल्म पुलिङ भनिन्छ। यसो गर्नाले आलुको दाना छिप्पन पाउँछ र खन्दा चोटपटक लाग्ने सम्भावना कम हुन्छ। रोग किराको प्रकोपलाई न्यूनीकरण गर्न सबै दानाहरूलाई एक खालका वा मझौला 30 देखि 75 ग्राम बनाई उत्पादन तथा भण्डारण क्षमता बढाउन बोटहरू उखेल्नु पर्दछ। आलुको बोट बिस्तारै पहेँलिँदै गई मर्न थालेपछि आलु खन्ने बेला भयो भन्ने ठान्नुपर्छ। आलु खनिसकेपछि ग्रेडिङ गर्नु नितान्त जरुरी हुन्छ। ग्रेडिङ गर्दा 20 देखि 25 ग्रामसम्मको र त्योभन्दा सानो 25 देखि 50 ग्रामसम्मको र 50 ग्रामभन्दा बढीको आलुलाई छुट्टा छुट्टै ग्रेडिङ गर्नु पर्दछ। ग्रेडिङ कार्यको मुख्य उद्देश्य भनेको विभिन्न मनसायको लागि छुट्याइएका आलुमा एकरूपता ल्याउने साथै प्रयोगमा सजिलो पार्ने हो। आजकल बजारमा साइज अनुसार आलुको मूल्य निर्धारित भएको हुन्छ। बिउको लागि प्रयोग हुने आलुलाई अरू आलुको तुलनामा धेरै प्रकारका साइजमा छुट्याइन्छ। साधारणतया आलुको तौल र लम्बाइ आकारको आधारमा विभिन्न साइजमा छुट्याउने चलन छ। प्रायजसो खायन आलुको लागि मझौला तथा ठुलो आलुहरू मन पराइन्छ भने बिउ आलुको लागि मझौला तथा साना आलुहरू उपयुक्त मानिन्छन्। नेपालमा विभिन्न ग्रेडको निश्चित साइज तोकिएको छैन, तर बजारमा ठुला, मझौला, साना र मट्याङ गरी 4 ग्रेडका आलु पाइन्छन्। तरकारीको राजा मानिने आलुको बजार माग राम्रो भएकाले किसानहरूको उत्साह बढ्दै गएको छ। दर्शकवृन्द, आलु खेतीबाट किसानहरूले प्राप्त गरेको सफलताबारे त तपाईँले थाहा पाइसक्नुभयो। साथै हामीले आलुलाई भण्डारण गर्दा ध्यान दिनुपर्ने विषयमा पनि चर्चा गर्यौं। आलु खेती गर्ने किसानहरूले सिँचाइ, मल र बिउको समयमा नै व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। साथै किसानहरूले आलुको भण्डारण गर्ने समयमा तिर्नुपर्ने रकमलाई केही प्रतिशत कम गरिनुपर्ने, अर्थात् केही समय पछि दिनुपर्ने माग राख्दै आएका छन्। यो माग सम्बन्धित निकायमा पुग्नेछ र सम्बन्धित निकायले समाधानको प्रयास गर्नेछ भन्ने अपेक्षासहित हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।